कक्षा 8 मा अध्ययनरत छात्रा सुब्रिना कार्कीबाट हजुरहरू सम्पूर्णमा हार्दिक नमन। म आज मद्वारा रचित कथा हजुरहरू सामु वाचन गर्न गइरहेको छु। मेरो कथाको शीर्षक छ तितो पलले दिएको मिठो फल। शुक्रबारको दिन थियो। एउटा बादल पनि नभएको नदी झैँ निलो र सुन्दर आकाशमा त्यो टन्टलापुर घामले नाइराको मिठो मुस्कानले टल्किएको मुहारलाई अझ चमक दियो। आफ्नो हरेक पाइला खुसीले चाल्दै हिँडिरहेकी नाइरा आफ्नो घर पुगेर आफ्नी आमालाई जोडले अँगालो हाली। आमाले पछाडि फर्किँदै के भयो, आज त्यो मुहारमा अर्कै प्रकारको चमक देख्छु त भन्दै प्रश्न गर्नुभयो। नाइराले आफ्नो हातको कागज निकाल्दै आफ्नो आमालाई देखाउँदै हजुरको छोरीले परीक्षामा पूर्णाङ्क ल्याएको नि, के हुनु भनी जवाफ दिई। आमा खुसी हुँदै तँलाई धेरै धेरै बधाई छ, सधैँ यस्तै प्रगति गरिरहनु भनी स्याबासी दिनुभयो। नाइरा एक मध्यम स्तरको परिवारमा जन्मेकी एक बहादुर, शिक्षित, सृजनशील र हँसिली छोरी थिए। ऊ सानो सानो कुरामा पनि खुसी हुन्थे। ऊ सबैसँग मिल्ने हँसिली केटी थिए, तर चाहिने बेलामा उनलाई आवाज उठाउन धेरै समय पनि लाग्दैन थियो। ऊ आँटिले केटी थिए, उसलाई बुझाउन शब्द नै कम हुन्थ्यो। त्यो दिन नाइरा खुसी हुँदै आफ्नो कोठामा गई, कपडा फेरी, गृहकार्य गरेर खाना खान भान्सा घरमा पसी। उसको बुबाले परीक्षा कस्तो भयो त भनी प्रश्न गर्नुभयो। नाइराले राम्रै भयो, मैले पूर्णाङ्क ल्याउन सफल भए भनी उत्तर दिई। सबैजना खाना खान बसी आफ्नो दिनको बारे कुरा गरे। भन्दा नभन्दै नाइराले एसईमा जिपिए 4 ल्याई कलेज पुगी। आफ्नो पहिलो दिन उनी बिहानै उठेर खाजा खाई र कपडा लगाएर कलेज गई। नाइरा आफ्नो कलेज पुगेर प्रधानाध्यापकलाई भेटी। नाइराले नमस्कार सर, म नाइरा कार्की भनी आफ्नो परिचय दिई।
蓝牙已断开。
प्रधानाध्यापकले नमस्कार, तिमीलाई कस्तो छ त? तिमी त छिटै आएछौ, म तिमीलाई कलेज देखाउँछु, आऊ भन्नुभयो। नाइराले मलाई सन्चै छ सर भनी। प्रधानाध्यापकले नाइरालाई कलेज देखाएर कक्षासम्म पुर्याइदिनु भयो। नाइरा एक केटीको नजिकै गएर म नाइरा अनि तिमी भनी प्रश्न गरी। त्यो केटीले म सभ्यता भनी उत्तर दिई। नाइरा र सभ्यता मिल्ने साथी हुन धेरै समय लागेन। उनीहरू बाँकी दिन एकअर्कासँगै बिताए। नाइराले घर फर्किएर आफ्नो परिवारलाई आफ्नो दिनबारे भनी। उनको परिवारले पनि आफ्नो दिनबारे नाइरालाई बताए। यसरी नै परिवारको दिन बितिरहेको थियो। दिन हप्ता गर्दै 2 वर्ष बित्छ र नाइराले राम्रो अङ्क ल्याई 11 र 12 उत्तीर्ण गरी। उनले ती 2 वर्षमा धेरै कुराहरू सिकी, नयाँ मानिसहरू भेटी, जीवनको एक पाना देख्ने मौका पाई र धेरै पीडाहरू पनि झेली। तर यसले नाइरालाई परिवर्तन गरेन। तर उनलाई त के थाहा, उनको जीवनमा अब आउने कुराले त उसको जिन्दगीको मुडै बदलिदिन्छ भनेर। नाइराले एक दिन खाना खाने बेलामा आफ्नो परिवारलाई म अब लोकसेवामा भिड्ने सोच्दैछु, यसमा हजुरहरूको के विचार छ भनी प्रश्न गरी। उनको बुबाले यदि तिमीलाई लोकसेवामा भिड्न मन छ भने भिड, हामीलाई यसमा केही भन्नु छैन भनी उत्तर दिनुभयो। नाइरा धेरै खुसी भई लोकसेवाका लागि तयारी गर्न थाली। उनले तयारी गरेको दिन आयो र नाइरा बिहानै उठी खाजा खाई र कपडा लगाएर लोकसेवाको परीक्षा दिन निस्की। उनलाई आफूप्रति विश्वास थियो। उनी परीक्षा दिएर घर गइन्। उनको आमाले परीक्षा कस्तो भयो त? राम्रै भयो होला, तिमीले आखिर धेरै मेहनत गरेकी थियौ भन्नुभयो। नाइराले राम्रै भयो भनी उत्तर दिई। लोकसेवा परीक्षाको नतिजा आउन 6 महिना त मजाले लाग्थ्यो। त्यसैले एक क्याफेमा वेट्रेसको काम गर्ने विचार गरी। एक दिन कामबाट घर फर्कँदा नाइराले ओइ सभ्यता, मलाई चिनिस्? म नाइरा भनी प्रश्न गरी। सभ्यताले आम्मै नाइरा पो रहेछ, तँलाई त के नचिन्नु भनी उत्तर दिई। दुवैजनाले आफूले बिताएका ती रमाइलो पलबारे कुरा गर्दै आँसु झारे। सभ्यताले नाइरा, म त सदाका लागि अमेरिका पो जाँदैछु, मेरो त परिवारै त्यहाँ छ भनी। नाइराले ए हो र, अब हाम्रो कहिले भेट हुन्छ थाहा छैन, तर तँसँग बिताएका ती पलहरू मसँग रहिरहनेछन् भनी सभ्यतालाई बिदाई गरी। नाइराका ती सभ्यतासँग बिताएका पलहरू अझै ताजै थिए। नतिजा आउन पनि धेरै बाँकी थिएन। ती 6 महिना त 1 महिना जति नै छिटै बिते। लोकसेवाको परीक्षाको नतिजा आउने दिन थियो। नाइराका हात कामिरहेका थिए। डरका कारण उसको मुखबाट एक शब्द पनि बाहिर निस्किएको थिएन। उसको मुटु ट्रेनको रफ्तारमा चलिरहेको थियो। त्यस्तो आत्तिएको मनमा पनि दुई घर बीचको एक कुना जस्तै एक कुना थियो जसमा डर होइन, आफूप्रतिको विश्वासको भावना थियो।
त्यस मनको विश्वासको कुनाले उनको मुहारमा एक प्रकारको विश्वास थियो। त्यो दुई घरको कुनामा पनि सूर्यको प्रकाशले उज्यालोको ज्योति झरे झैँ उसको मनमा एक प्रकारको शान्ति थियो। नतिजा आउँछ र नतिजा देखेपछि लामो सास फेरेर खुसीको आँसु झारेर नाइराले आफ्नो परिवारलाई मैले सबैभन्दा बढी अङ्क ल्याएँ भनी। नाइराले पहिलो पटक प्रस्तुति दिँदा गर्वले खुसीको आँसु झारेका ती बुबा आमा नाइरालाई हेर्दै उनले पहिलो पटक प्रस्तुति दिएको दिनदेखि आजसम्मको त्यो सम्झनालाई सम्झिँदै खुसीको आँसु झार्नुभयो। नाइरा आफ्नो जागिरबारे कुरा गर्न जाँदा उनले सुनेको सूचना उनको मन कहिले नमिल्ने सिसा जस्तै चरक्क चर्किन्छ र उनी आफ्नी आमालाई यो कुरा भनेपछि उनकी आमा त भुइँमा लड्नुभयो। नाइराले आमा आमा भनी चिच्याउँदै रुन्छे। अस्पताल लगेर उनकी आमालाई भर्ना गरियो। हिजोसम्म सँगै हाँस्दै रमाएको यो परिवारको जीवनमा कसैले नसोचेको परिवर्तन आयो। नाइराको बुबाले के भयो भनी प्रश्न गर्नुभयो। नाइराले म भन्दा अलिक कम अङ्क ल्याएको धनी परिवारको नेताकी छोरीलाई जागिर दियो भनी। नाइराले आमालाई अस्पतालबाट निकालेर अदालतमा नेपालको कमजोर कानुनका बारे मुद्दा हाल्न गई, तर नेताले त घुस खाएका कारण उनको कुरालाई बेवास्ता गरियो। अरू उपाय नभएर देशप्रेमी नाइरा अमेरिका जाने निर्णय गरी। अमेरिका गएपछि काम र पढाइको तनावले नाइरा सिकिस्त बिरामी भई। बल्ल बल्ल छुट्टी मिलाएर नाइरा देश फर्किने निर्णय गरी। ऊ छुट्टीमा आएको बेला पनि व्यस्त थिए। उनको आमाले, छोरी तिमी त छुट्टीको बेला पनि व्यस्त छौ त, तिमीलाई केही त समस्या छैन नि भनी चिन्तित भई प्रश्न गर्नुभयो। नाइराले, आमा हजुरलाई मैले मेरो सभ्यता साथीबारे त भनेकै होला, ऊ अमेरिकामै पब्लिसर न्युज पेपरमा सूचनाहरू पब्लिस गर्ने काम गर्छे, त्यसैले उसको सहयोगले मैले मसँग भएको हादसा पब्लिस गर्न आँटेको। यो सूचना अन्तर्राष्ट्रिय स्थलमा चर्चित भएमा म केस जित्न सक्छु भनी। आमाको मुहारबाट हराएको त्यो मुस्कान कति वर्षपछि फिर्ता आउँछ र आमाले, हो र त्यसो भए भोलि नै हामी फेरि केस फाइल गर्न जाम है त भनेर भन्नुभयो। नाइरा र उसको परिवार भोलि नै केस फाइल गर्न गए र यसपालि चाहिँ नाइराले केस जित्न सफल भई र उनले सरकारी जागिर पनि पाउन सफल भइन्। नाइराको परिवारबाट खोसिएको त्यो खुसी कति वर्षपछि फिर्ता आयो। नाइराले आफ्नो वरिपरि चेतना फैलाइन् र नेपालका विभिन्न जिल्लाहरूमा पनि परिवर्तन ल्याउन सफल भइन्। उनले आफ्नो जीवनबारे एक किताब पनि लेखिन् र त्यसले अन्तर्राष्ट्रिय पाठकको ध्यान पनि पाउन सफल भयो। आफ्नो गतिमा निरन्तर रूपमा बगिरहने नदी आफ्नो बाटोमा आएका हरेक कुरालाई बगाएर लिएर जान्छ। नाइरा पनि त्यही नदी, तर अझ बलियो भएकी थिइन्। उनी आफ्नो जिन्दगीमा आएका हरेक खण्डहरहरूलाई खाएर अगाडि बढ्न सक्ने भएकी थिइन्। उनको जीवनलाई उनले घाम जस्तै बुझेकी थिइन्। घाम उदाउँछ र अस्ताउँछ। नाइराको जीवनमा पनि त्यो घाम जस्तै अस्ताउने र उदाउने दिन आएको थियो र नाइरा आफ्नो जिन्दगीको बाटोमा आउने हरेक खण्डलाई खाएर अगाडि बढ्न सक्ने र आफ्नो जीवनमा आउने ती उदाउने र अस्ताउने दिनहरू दुवैका लागि तयार भइसकेकी थिइन्। उसको जीवनको त्यो तितो पलले उनले जीवन के हो भन्ने कुरा बुझेकी थिइन्। धन्यवाद।